नेपालको समाजवादी खेलाडी हौँ, नेपालको समाजवादी।
यस कार्यक्रममा हाम्रो आतिथ्यलाई स्वीकार गरेर आउनुहुने पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, सम्मानित नेता पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल लगायत पार्टीका शीर्षस्थ नेताहरू आइसक्नु भएको छ। अब हामी यस कार्यक्रमलाई विलम्ब नगरी अगाडि बढाउन चाहन्छौँ। हाम्रो आतिथ्यलाई स्वीकार गरेर आउनुहुने हाम्रा अतिथि कमरेडहरूलाई र सम्पूर्ण खेलाडी मित्रहरूलाई स्वागत गरिदिनु हुन म नेपाल खेलकुद महासङ्घ समाजवादीका उपमहासचिव एवं यो प्रतियोगिताका विभागका प्रमुख कमरेड अनिल रिजालज्यूलाई म यहाँ स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा पाल्नुभएका हाम्रो पार्टी गौरवशाली पार्टीका अध्यक्ष माधव कुमार नेपालज्यू, त्यस्तै गरी हाम्रो गौरवशाली पार्टीका सम्मानित नेता झलनाथ खनालज्यू लगायत ड्यासमा बस्नुभएका पार्टीका शीर्ष नेताहरू, पार्टीका केन्द्रीय कमिटीका नेताहरू, पोलिट ब्युरो नेताहरू लगायत पार्टीका तत्त कमिटीमा बस्नुभएका सम्पूर्ण कमरेड नेताहरू र यो प्रतियोगितालाई सफल बनाउन आउनुभएका जनवर्गीय सङ्गठनका सम्पूर्ण नेताहरू र आयोजक साथीहरू, पत्रकार सम्पूर्णमा खेलकुद महासङ्घ समाजवादीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नेपाल खेलकुद महासङ्घले पार्टीको 10औं राष्ट्रिय महाधिवेशनलाई सफल बनाउनको लागि प्रचारको रूपमा आज हामीले यो मैत्रीपूर्ण खेलकुद प्रतियोगिता सञ्चालन गरेका छौँ। हामीलाई थाहा छ खेलाडीहरू विजेता र उपविजेता मात्रै हुन्छ। हामीले आज पार्टीले पनि अब आउने महाधिवेशनमा त्यही सिक्नुपर्छ, त्यही दौडानमा हामी लाग्नुपर्छ भन्ने हाम्रो मुख्य उद्देश्य पनि हो। तपाईँहरूलाई थाहा नै छ, विभाजित भइसकेपछि हामी पहिलो महाधिवेशन गर्न गइरहेका छौँ। हामी त्यो पार्टीमा अब देशैभरि एउटा उत्साह लिएर महाधिवेशन पछाडि हाम्रा सङ्गठनलाई अझ दरिलो बलियो बनाउनको लागि हामी त्यो महाधिवेशनबाट संयुक्त रूपमा एउटा नीति तथा कार्यक्रम पास गर्दै जसरी हामी खेल मैदानमा उत्रिसकेपछि खेलाडीहरू प्रथम द्वितीय हुँदा विजेता र उपविजेता भनेर हात मिलाएर जसरी हामी अघि बढ्छौँ, त्यसरी नै हामी त्यो माहौलसहित अब महाधिवेशन पछाडि जाने एउटा बाटो तय गर्नको लागि जुन हामीले 10औं महाधिवेशन गर्न गइरहेका छौँ, त्यसको भव्य सफलताको शुभकामना सहित पाल्नुहुने पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्णमा पुनः स्वागत गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद प्रतियोगिता विभाग प्रमुख अनिल कमरेड। यसै गरी यो खेलकुद महासङ्घ समाजवादीले आयोजना गरेको मैत्रीपूर्ण फुटबल प्रतियोगिताको विषयमा आफ्नो कुरा राखिदिनु हुन म नेपाल खेलकुद महासङ्घ समाजवादीका अध्यक्ष, पार्टीका केन्द्रीय सदस्य कमरेड केशव कुमार विष्टज्यूलाई यहाँ ड्यासमा म आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। विद्रोहको जगमा पुनर्गठन भएको हाम्रो गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको आफ्नो ऐतिहासिक 10औं महाधिवेशन जुन नेपालको राजनीतिमा एउटा तरङ्ग ल्याउने गरी, वामपन्थी आन्दोलनको एउटा दिशाबोध गर्ने गरी जुन सम्पन्न गर्ने उद्घोष गरिरहेका छौँ, त्यो महाधिवेशनलाई भव्य बनाउने, सफल बनाउने, उपलब्धिमूलक बनाउने, एकताबद्ध बनाउने दायित्व हाम्रो जनसङ्गठन नेपाल खेलकुद महासङ्घको पनि हो। यही जिम्मेवारीलाई हामीले बोध गरेर आजको दिनमा पार्टीका अध्यक्ष, सम्मानित नेता, शीर्षस्थ नेताहरूको एउटा टिम र बाँकी जनसङ्गठनहरूको एउटा टिम, सबै जनसङ्गठन मिलाएर को एउटा मैत्रीपूर्ण फुटबल प्रतियोगिता जसको उद्देश्य यो महाधिवेशनलाई प्रचार प्रसार गर्ने, यसको चाहिँ भव्यताको निम्ति शुभकामना दिने जुन उद्देश्य राखेर यहाँ आएका छौँ, यो कार्यक्रममा उपस्थित हुनुहुने पार्टीका अध्यक्ष कमरेड, प्रमुख अतिथि कमरेड, विशिष्ट अतिथि सम्मानित नेता कमरेड, उपाध्यक्ष कमरेडहरू, महासचिव कमरेड, सचिव कमरेडहरू लगायत यहाँ उपस्थित सम्पूर्ण नेता कमरेडहरू, जनसङ्गठनका मित्रहरू र यो हाम्रो नेपाल फुटबल सङ्घ जुन अहिले हामी जुन ग्राउन्डमा जसको सहयोगबाट हामी यहाँ आयोजना गर्दैछौँ, नेपाल फुटबल सङ्घका अध्यक्ष मित्र पङ्कज नेमाङज्यू लगायत यहाँ रेफ्रीहरू, यहाँ सहयोगी मित्रहरू, मेडिकलको टिम, यी सबै साथीहरूलाई यहाँ यो कार्यक्रमको तर्फबाट अघि स्वागत भइसकेको छ। म फेरि पनि स्वागत गर्न चाहन्छु।
आज हामी धेरै औपचारिकमा जाँदैनौँ, हामी अहिले खेलमा जान्छौँ, खेल खेल्छौँ। जित हार भन्दा पनि यो मैत्रीपूर्ण खेल भएकोले अब खेलेपछि त गोल बराबरी नहोला, जसले जिते पनि यो मैत्रीपूर्ण खेल हुने हो। त्यसले गर्दाखेरि हामी जित हारभन्दा पनि यो सद्भावपूर्ण खेलको निम्ति केन्द्रित हुनेछौँ। र आजकै दिनमा नेपाल खेलकुद महासङ्घले आफ्नो एउटा औपचारिक रूपमा एउटा गीत तयार गरेको छ हाम्रो महासङ्घको। त्यो गीतको पनि हामी आज सार्वजनिकरण गर्दैछौँ। त्यो गीतको पनि अहिले हामी सार्वजनिकरण गर्दैछौँ। हाम्रो प्रेस सङ्गठन, हाम्रो प्रचार विभाग, पार्टी प्रचार विभाग सबैको सहयोगले यसको भव्य प्रचार हुनेछ भन्ने आशा विश्वास पनि गरेको छु। पार्टीको टिममा अब खेलकुदको नेपाल ओलम्पिक कमिटीकै अध्यक्ष सम्भवतः क्याप्टेन नै उहाँ हुनुहुन्छ, यहाँ हुनुहुन्छ खेलकुद जगतको अहिलेको नेपालको सर्वोच्च व्यक्तित्व। अब म आफै पनि राष्ट्रिय खेलकुद परिषदको पूर्व सदस्य सचिव, यता जनसङ्गठनको टिमको क्याप्टेन छु। अब दुईटा टिमको बिचमा यो खेल प्रतियोगिता सुरु हुनका निम्ति हात मिलाएर विजयी हुने शुभकामना दिनको निम्ति नेपाल फुटबल सङ्घको अध्यक्ष यहाँ उपस्थित हुनुहुन्छ। यसै गरी सबै नेता कमिटीलाई पालैपिलो, अब खेल्न त यो नियमअनुसार 11-11 जना खेल्छौँ, तर पालैपिलो गरेर यो टी सर्ट पुगेसम्म साथीहरू 50वटा रातो टी सर्ट पार्टीको लागि, 50वटा सेतो टी सर्ट जनसङ्गठनको लागि तयार गरेका छौँ। त्यो मिलेर सबैले सहभागी हुनका निम्ति हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ। र हामी नेपाल खेलकुद महासङ्घको तर्फबाट हाम्रो पार्टीको महाधिवेशन एकताबद्ध होस्। यो महाधिवेशनले सिङ्गो कम्युनिस्ट आन्दोलनलाई दिशाबोध गर्ने, पार्टी सानै भए पनि वैचारिक नेता बन्ने त्यस्तो खालको महाधिवेशन सिद्ध हुन सकोस्, भव्यतापूर्वक सफल हुन सकोस्, सम्पूर्ण युवाहरूको मन जित्न सकोस्, सम्पूर्ण नेपाली जनताको विश्वास प्राप्त गर्न सकोस्, यही शुभकामना पनि दिन चाहन्छु। सम्पूर्ण जनसङ्गठनको तर्फबाट नेपाल खेलकुद महासङ्घ यो शुभकामना पनि दिँदै म अब धेरै लामो दिन भनाइ भन्न चाहन्न। यो गीतको सार्वजनिकरण गरिदिनको निम्ति म पार्टीका श्रद्धेय अध्यक्ष कमरेडलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसपछि त्यहाँ खेलको यो बेलुन हाम्रो पार्टी अध्यक्ष कमरेड, सम्मानित नेता कमरेडले मिलेर यो बेलुन चाहिँ उडाउन उद्घाटन गर्नुहुनेछ र महासचिव कमरेडले अथवा यहाँ एकजना नेता कमरेडले चाहिँ के बल हस्तान्तरण गरेर यो खेलको शुभारम्भ गर्नुहुनेछ। र म नारायणजीलाई यो गीतको हाम्रो नेपाल खेलकुद महासङ्घको हाम्रो अफिसियल सङ्ग अथवा हाम्रो औपचारिक गीत, हाम्रो यो मार्च पास गर्न पनि मिल्ने, नाचगान गर्न पनि मिल्ने र सन्देशमूलक जुन गीत तयार गरेको छौँ यसलाई रेडी गरिदिनु हुन र अध्यक्ष कमरेडले त्यसलाई अन गरिदिनु हुन म गरेर सार्वजनिकरण गरिदिनु हुन हार्दिक अनुरोध चाहन्छु। यो गीतको रचना चाहिँ मैले गरेको है, गीत मैले लेखेको।
हेलो, अब धन्यवाद। अब हाम्रो
हामी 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 खेलाडी, हामी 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 नेपाली, खेलाडी हौ नेपालको समाजवादी, खेलाडी हौ नेपालको समाजवादी। हामी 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 खेलाडी, हामी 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 नेपाली, खेलाडी हौ नेपालको समाजवादी, खेलाडी हौ नेपालको समाजवादी। एक युगमा एक दिन एक चोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर गराउँछ, हेरफेर गराउँछ। हाम्रै पाखुरीले मेहनत पसिनाले नेपाललाई जिताउँछौँ, झन्डा फहराउँछौँ, झन्डा फहराउँछौँ, झन्डा फहराउँछौँ। हाम्रै पाखुरीले मेहनत पसिनाले नेपाललाई जिताउँछौँ, झन्डा फहराउँछौँ, झन्डा फहराउँछौँ, झन्डा फहराउँछौँ। देशभक्त अनुशासित हामी नैतिकवान बन्छौँ, हामी नैतिक बनाउँछौँ। एक युगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर गराउँछ, हेरफेर गराउँछ। हामी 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 नेपाली खेलाडी हौ नेपालको समाजवादी, खेलाडी हौ नेपालको समाजवादी। आफ्नै हिम्मतले क्षमता अनि प्रतिभाले देशको लागि खेल्छौँ, विजय गराउँछौँ, विजय गराउँछौँ, विजय गराउँछौँ। आफ्नै हिम्मतले क्षमता अनि प्रतिभाले देशको लागि खेल्छौँ, विजय गराउँछौँ, विजय गराउँछौँ, विजय गराउँछौँ। जनतालाई खुसी दिन्छौँ, हामी असल मान्छे बन्छौँ, हामी असल मान्छे बन्छौँ। समृद्ध खेलकुद हुने अवस्था बनाउँछौँ, अवस्था बनाउँछौँ। अनेकतामा एकता, खेलकुद विशेषता, खेलकुद महासङ्घको जिन्दाबाद, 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 जिन्दाबाद। हामी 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 खेलाडी, हामी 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 नेपाली खेलाडी हौ नेपालको समाजवादी।
नेता कमरेडहरूले खेल पोसाक पहिरिदिनु हुनका निम्ति हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हामी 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 खेलाडी, हामी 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 नेपाली खेलाडी हौ नेपालको समाजवादी, खेलाडी हौ नेपालको समाजवादी। हामी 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 खेलाडी, हामी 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 नेपाली खेलाडी हौ नेपालको समाजवादी, खेलाडी हौ नेपालको समाजवादी। एक युगमा एक दिन एकचोटि आउँछ, उलट पुलट उथल पुथल हेरफेर गराउँछ, हेरफेर गराउँछ।
खेलाडी साथीहरू, दुवै टिमको तर्फबाट 11-11 जना खेलाडीहरू तयार बनाएर टिम क्याप्टेनले ग्राउन्डमा पठाइदिनु हुन अनुरोध गर्न चाहन्छु। पार्टीको तर्फबाट 11 जना, पार्टीको जनसङ्गठनको तर्फबाट 11 जना खेलाडीहरू तयारी अवस्थामा राखिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
रहेको छ। सम्मानित नेता पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनालको बाहुलीबाट रेफ्रीलाई सिटी दिएर, माफ गर्नुहोला, अखिल नेपाल फूटबल सङ्घका अध्यक्ष पङ्कज नेम्बाङ, उपाध्यक्ष ज्यूहरूले र राष्ट्रिय टिमका खेलाडीहरूलाई अहिले प्रतियोगिता खेल्ने प्रतिस्पर्धी खेलाडीहरूलाई हात मिलाएर शुभकामना दिँदै हुनुहुन्छ। धन्यवाद अखिल नेपाल फूटबल सङ्घ। हामी अखिल नेपाल फूटबल सङ्घलाई आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो खेल ग्राउन्ड उपलब्ध गरेर आवश्यक सम्पूर्ण सहयोगहरू गरेर हामीलाई सहयोग गर्नुभएकोमा अखिल नेपाल फूटबल सङ्घलाई, एन्फालाई हामी हृदयदेखि नै आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। यसै गरी अब रेफ्रीलाई खेल सञ्चालन गर्नको निम्ति रेफ्रीलाई बल दिएर पार्टीका सम्मानित नेता पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल कमरेडलाई हार्दिक अनुरोध गर्न चाहन्छु। रेफ्रीलाई बल दिएर खेल सञ्चालन गर्न अनुमति दिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। बल हस्तान्तरण गर्दै हुनुहुन्छ पार्टीका सम्मानित नेता कमरेड झलनाथ खनाल। धन्यवाद। अब यस पछाडि हाम्रो खेल सुरु हुनेछ। खेल सञ्चालन गर्नुहुनेछ अखिल नेपाल फूटबल सङ्घका रेफ्री त्रय हुनुहुन्छ। यो खेललाई मर्यादित ढङ्गले सञ्चालन गर्नका निम्ति रेफ्रीहरू तयारी अवस्थामा हुनुहुन्छ। अब केही समय पछाडि हाम्रो खेल सुरु हुनेछ। धन्यवाद। अब खेल सञ्चालन हुन लागिरहेको छ। यस बीचमा खेल सञ्चालन हुन लागिरहेको हुँदा खेलाडीहरू, अन्य खेलाडीहरू, प्रतिस्पर्धी खेलाडीहरू यो खेल ग्राउन्डदेखि बाहिर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। तपाईँहरू पालै पालो तपाईँहरू खेल्नुहुनेछ, चेन्ज हुनुहुनेछ। तसर्थ खेललाई मर्यादित ढङ्गले सञ्चालन हुनको निम्ति गर्न सहयोग गर्नको निम्ति खेलाडी साथीहरू 11 जना खेलाडीहरू बाहेकका खेलाडीहरू यो ग्राउन्डदेखि बाहिर, एरिनादेखि बाहिर बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यो हाम्रो कार्यक्रमलाई सफल बनाउनको निम्ति हामीलाई खेलाडीहरूले लगाउने जर्सी स्पोन्सर गर्ने हाइवे क्यान्सर सेन्टर धादिङलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी आयोजकको तर्फबाट। खेल निकै नै रोमाञ्चक भइरहेको छ। पार्टीका सम्मानित नेता, पार्टीका अध्यक्ष श्रद्धेय नेता अध्यक्ष कमरेड पनि यहाँ ग्राउन्डमा कुदिरहेको देख्न सक्छौँ। डिफेन्समा देख्न सकिन्छ। यहाँ पार्टीको तर्फबाट पार्टीका सम्मानित नेता अध्यक्ष कमरेड माधव कुमार नेपाल डिफेन्समा देखिन्छ। सम्मानित नेता झलनाथ खनाल पनि डिफेन्समा देखिन्छ। जनसङ्गठन तर्फबाट निकै नै अट्याकिङ खेल प्रस्तुत भइरहेको छ। राम्रो रनिङ गरिरहनु भएको छ फुटबलको निम्ति, बल प्राप्त गर्नको निम्ति हामी यहाँ देख्न सक्छौँ। निकै नै राम्रो प्रतिस्पर्धात्मक खेल भइरहेको छ। पार्टी र पार्टीको केन्द्रीय कमिटी र जनसङ्गठनको बिचमा निकै नै राम्रो प्रतिस्पर्धा देख्न सकिन्छ। प्रवीण केसी पार्टीको तर्फबाट निकै नै डेन्जर हुन सक्छ डिफेन्समा। अनि राष्ट्रपतिको अध्यक्ष आरती लामा देखिन्छ, यहाँ देख्न सक्छौँ हामी डिफेन्समा। उपमहासचिव कमरेड प्रकाश ज्वाला पार्टीको तर्फबाट एट्याकिङ मुभमा देखिनुहुन्छ हुनुहुन्छ। पार्टी अध्यक्ष श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपालले यहाँ टिमलाई कमान्ड गर्दै हुनुहुन्छ। यहाँ अहिले सब्स्टिट्युट खेलाडी परिवर्तन भएको छ जनसङ्गठनको तर्फबाट। डिफेन्समा जनसङ्गठनको तर्फबाट आरती लामा पार्टीको तर्फबाट डिफेन्समा हुनुहुन्छ सम्मानित नेता श्रद्धेय अध्यक्ष कमरेड माधव कुमार नेपाल, सम्मानित नेता कमरेड धरनाथ खनाल। डिफेन्समा सम्मानित नेताको मुभ राम्रो देखिन्छ, देख्न सकिन्छ यहाँबाट। अट्याकिङ जनसङ्गठनको तर्फबाट।
हाम्रो पार्टीको पनि सञ्चालन हुने विधि टिमवर्क नै हो। केही कुराहरू राजनीतिक दलले खेलकुदबाट सिक्ने कुराहरू पनि छन्। जस्तो हामी प्रतिस्पर्धा गर्दाखेरि फुटबलमा त त्यति धेरै आक्रामक नहोला भौतिक रूपले, हामी एक्लैले जित्ने होइन, यो एकअर्कामा सबैको सहयोगले टिमवर्कबाट यो खेल जित्ने हो। त्यही स्पिरिट पार्टीमा पनि हुनुपर्छ। एक्लैले पार्टी हाँक्ने, एक्लैले पार्टी चलाउने, एक्लैले पार्टीको जिम्मा लिने होइन, टिमवर्कबाट पार्टी चल्नुपर्छ भन्ने कुरा पनि खेलकुदले शिक्षा दिन चाहन्छ, सन्देश दिन चाहन्छ। हामी महाधिवेशनको सन्निकटमा छौँ। हामी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको एउटा जिम्मेवार सशक्त जनसङ्गठन, खेलकुद क्षेत्रको सबैभन्दा शक्तिशाली, सबैभन्दा लोकप्रिय सङ्गठन हो। अहिले नेपालमा राजनीतिक दलमा आबद्ध भएका जति पनि खेल सङ्गठनहरू छन्, सबैभन्दा हामी नम्बर 1 छौँ, सबैभन्दा सशक्त छौँ, सबैभन्दा बलियो छौँ र तमाम देशभरिका प्रगतिशील खेलाडी खेलकर्मीहरूको बिचमा हामी विश्वास आर्जन गर्दै अगाडि बढिरहेका छौँ। र यो पार्टीको महाधिवेशनपछि पनि हामी पार्टीका नेताहरूलाई आग्रह गर्न चाहन्छौँ, हाम्रो लक्ष्य समाजवाद हो। हाम्रो खेलकर्मीहरूको, हाम्रा प्रगतिशील खेलकर्मीहरूको, नेपाल खेलकुद महासङ्घको हाम्रो पनि लक्ष्य समृद्ध खेलकुद सहितको समाजवाद भएकोले समाजवादमा खेलकुदलाई समृद्ध बनाउने कुरामा हाम्रो दस्तावेजमा जति लेखिएको छ अझै बढी थप गरेर महाधिवेशनमा खेलकुदको बारेमा स्पष्ट दिशानिर्देश हुने गरी समाजवादमा खेलकुद कस्तो हुनेछ, समाजवादमा खेलकुद कसरी सञ्चालन हुनेछ, खेलकुदको विकास कति हुनेछ भन्ने कुरा स्पष्ट आओस् भन्ने पनि आग्रह गर्न चाहन्छौँ। हामी खेल समृद्ध खेलकुद सहितको समाजवाद चाहन्छौँ। हामी खेलकुदमा विभेद, खेलकुदमा असन्तुलन, खेलकुदमा त्यो अमिलो खालको विकास होइन। देशका तमाम दुर्गम क्षेत्रमा, तमाम पछाडि परेका वर्गमा, पछाडि परेका समुदायमा समान ढङ्गले खेलकुदको विकास होस् भन्ने पनि हाम्रो चाहिँ उद्देश्य रहेको छ। यही ढङ्गले हामीले यो खेलको सञ्चालन गरिरहेका छौँ। यो खेलबाट हामी सन्देश दिन खोजिरहेका छौँ। अब हाम्रो नेता कमरेडहरूले आफ्नो खेल प्रदर्शन गरिसक्नु भएको छ। खेल प्रदर्शन पश्चात उहाँहरू अहिले आराम गरिरहनु भएको छ। हामी आग्रह गर्छौँ फेरि पनि उहाँ छिर्नुहुनेछ, छिर्नु भएन भने हामी उहाँहरूलाई बिदा गर्नेछौँ। र अब हाम्रो महाधिवेशनमा हाम्रो नेता कमरेडहरूले हाम्रो भविष्य उज्जवल बनाउने गरी, हाम्रा युवाहरूको भविष्यलाई निर्दिष्ट गर्ने गरी यो महाधिवेशन सम्पन्न गर्नुहुनेछ। एकताबद्ध ढङ्गले यो महाधिवेशन सम्पन्न गर्नुहुनेछ। नेताहरूको बिचमा एकता पैदा होस् र एकताबद्ध ढङ्गले यो महाधिवेशन सम्पन्न गर्नको निम्ति उहाँहरूलाई हार्दिक आग्रह र अनुरोध पनि गर्न चाहन्छौँ।
खेलकुद महासङ्घ समाजवादीले यो जुन महाधिवेशनको पूर्व सन्ध्यामा यो फुटबललाई कार्यक्रम रोज्नुभयो।
छैन कमेन्ट चाहिँ भाषण।
हाम्रो पार्टीका अध्यक्ष कमरेड, सम्पूर्ण नेता कमरेडहरू, खेलाडी कमरेडहरू, सम्पूर्ण पार्टीका कमरेडहरू र पत्रकार साथीहरू, यो खेलकुद समारोहको आयोजना गरेर हाम्रो खेलकुद महासङ्घ समाजवादीले एउटा अत्यन्त रमाइलो इभेन्टको आयोजना गरेको छ। हाम्रो पार्टी अब 9 दिन पछाडि हाम्रो 10औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्न गइरहेको छ। यसको पूर्व घडीमा यो खेलकुद आयोजना गरेर महाधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि अभिप्रेरित गर्ने जुन काम हाम्रो खेलकुद महासङ्घले गरेको छ, म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो महाधिवेशन हाम्रो देशको कम्युनिस्ट आन्दोलनको इतिहासमा नै एउटा अत्यन्त महत्त्वपूर्ण ऐतिहासिक महाधिवेशन हुँदैछ। त्यसो हुनाले यो महाधिवेशनलाई सफलीभूत पार्नु सम्पूर्ण हाम्रो पार्टीका सम्पूर्ण सदस्य, समर्थक, शुभेच्छुकहरूको एउटा यति बेलाको प्रमुख अभिभारा हो। स्वाभाविक रूपले हाम्रा सम्पूर्ण जनसङ्गठनहरूको पनि अभिभारा हो। खेलकुद महासङ्घले त्यही अभिभारालाई यो ढङ्गले सम्पादन जुन गरिरहेको छ, यो बडो खुसीको कुरा हो। स्वाभाविक रूपले हामी तम तयारी जसरी अगाडि बढाउँदैछौँ, अब यो महाधिवेशन सफलतापूर्वक सम्पन्न हुन्छ नै। यसलाई रोक्न सक्ने, यसलाई छेक्न सक्ने, यसलाई डिस्टर्ब गर्न सक्ने कुनै शक्ति अहिले अब नेपालमा छैन कमरेडहरू। यो सफल हुन्छ नै। त्यसो हुनाले यसलाई सफलीभूत पार्नको लागि फेरि पनि तपाईँ हामी सबै एकताबद्ध भएर यसलाई सफलतामा टुङ्ग्याउँ, ऐतिहासिक महाधिवेशन बनाऊ, एउटा प्रगतिको महाधिवेशन बनाऊ, एकताको महाधिवेशन बनाऊ, पुनर्गठनको महाधिवेशन बनाऊ।
अध्यक्ष कमरेड केशव विष्ट, यहाँ उपस्थित हुनुभएका पार्टीका सम्मानित नेता, उपाध्यक्ष र सचिव लगायत महासचिव लगायत सबै नेता कमरेडहरू, हाम्रा जनसङ्गठनका सम्पूर्ण नेता कार्यकर्ताहरू र उपस्थित सबै सहभागीहरू, पत्रकार साथीहरू, म नेपाल खेलकुद महासङ्घ समाजवादीलाई तपाईहरूले पार्टीप्रति जुन चिन्ता र चासो राखेर र सँगसँगै यो पार्टीलाई राष्ट्रिय रूपमा पनि यो चर्चाको रूपमा जनताको बीचमा जाओस् भन्नका लागि पनि यो खेलकुद कार्यक्रमको आयोजना गर्नुभएको छ। कुनै न कुनै गतिविधिबाट नै कुनै पनि पार्टीले आफ्नो सक्रियता देखाउन सक्दछ। विभिन्न रचनात्मक कामहरू गरेर, विभिन्न असल कामहरू गरेर जनतासँग जोडिएर, राष्ट्रसँग जोडिएर अगाडि बढ्न सकियो भने त्यो पार्टी जनतामा स्थापित हुन्छ, राजनीतिमा स्थापित हुन्छ, जनताको प्यारो बन्छ। यस अर्थमा सधैँभरि हाम्रो पार्टीसँग जोडिएको यो जनसङ्गठन नेपाल खेलकुद महासङ्घ समाजवादी यस्तै अनेक कार्यक्रमका साथ सक्रिय हुँदै आएको पनि छ। तपाईहरूको यो सक्रियताको लागि धेरै धेरै धन्यवाद छ। र तपाईहरूले खेलको नियम, मैत्रीपूर्ण खेल, त्योबाट एउटा सन्देश दिन खोज्नु भएको छ। कुनै किसिमको कटुता नहोस्, यो महाधिवेशन एकताका साथ सम्पन्न होस् भन्ने भावना पनि तपाईहरूमा अन्तर्निहित रहेको व्यक्त गर्न चाहनु भएको भन्ने मैले बुझेको छु। हामीले गलत कुराका विरुद्धमा विद्रोह गरेका छौँ र सिङ्गो पार्टीलाई क्रान्तिकारीकरण गर्ने, कम्युनिस्ट आन्दोलनलाई पनि क्रान्तिकारीकरण गरेर समाजका सबै राजनीतिका सबै विकृति विसङ्गतिका विरुद्धमा जुधेर सही दिशामा हामी अघि बढ्न चाहिरहेका छौँ। यो सबै सन्दर्भमा खेलकुदको सन्दर्भमा पनि हाम्रो पार्टीले अवश्य पनि तपाईँहरूले सोच्नु भएको, तपाईँहरूले अगाडि सार्नुभएको ती कुराहरूलाई हामीले दस्तावेजमा समेट्नेछौँ। हामीले विभिन्न समयमा पनि समेटेका छौँ। स्थानीय तहको चुनावको बेलामा समेटेका छौँ, प्रदेशसभाको निर्वाचनको बेलामा घोषणा पत्र जारी गर्दाखेरि समेटेका छौँ, सङ्घीय निर्वाचन हुने सिलसिलामा हामीले घोषणा पत्र जारी गर्दाखेरि, निर्वाचन घोषणा पत्र जारी गर्दा पनि अगाडि सारेका छौँ।
ती सबैलाई समेटेर अब हामी महाधिवेशनबाट एउटा समष्टिगत दस्तावेज पनि अगाडि सार्न गइरहेका छौँ। अरूले अगाडि नसारेका, तर हाम्रो पार्टीले पहिलोचोटि नेपाली समाज विशेषताको समाजवादको कार्यक्रम पनि अगाडि सार्न गइरहेको छ। यस अर्थमा पनि हाम्रो पार्टी सबै क्षेत्रमा अग्रपङ्क्तिमा उभिन चाहन्छ। तपाईँहरूको साथ र सहयोग हामीले सधैँभरि चाहिरहेका छौँ। आज हामीलाई बोलाएर जसरी खेलको मैदानमा नयाँ ऊर्जा दिनका लागि तपाईँहरूले आमन्त्रण गर्नुभयो, सहभागी गराउनुभयो, त्यसको निम्ति म धेरै धेरै धन्यवाद दिँदै र यो यस्तै किसिमका रचनात्मक कामहरू तपाईँहरू गर्दै जबै खेलकुद सङ्गठनहरूमध्ये यो सङ्गठनलाई उत्कृष्ट सङ्गठनको निम्ति को रूपमा, सक्रिय सङ्गठनको रूपमा, गतिशील सङ्गठनको रूपमा यसलाई स्थापित गर्ने काममा लाग्न सक्नुहोस् भन्ने शुभेच्छा समेत व्यक्त गर्दै सबै खेलाडी साथीहरूलाई पनि तपाईँहरू एकदम राम्रो ढङ्गले खेलको मैदानमा लाग्नु भएको छ, बडो ऊर्जाका साथ जुट्नु पनि भएको छ। यसो म देखिरहेको छु, खेलमा कुनै किसिमको झमेला पनि छैन। यस्तै झमेला नहोस्, आपसी प्रेम र सद्भाव छ, यस्तै प्रेम र सद्भाव रहिरहोस्। र यो कति घन्टाको खेल हो तपाईँहरूको? यो 90 मिनटको। यो 90 मिनट मध्येमा पनि हामीले कति मिनट बिताइसक्यौँ? झन्डै आधी समय हामीले बिताइसकेका छौँ। अब हामीलाई बिदा पनि गर्नुहोला। यति भन्दै धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।